नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल जब सोलुसनमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ तपाईहरुलाई म यस भिडियोमा एभरेस्ट सपिङ सेन्टरले नयाँ जब भ्याकेन्सी खुलाएको छ है, सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू यस युट्युब च्यानलमा अपलोड गर्ने गर्छौँ। सो आउनुहोस् साथीहरू, ढिला नगरिकन भिडियोलाई सिधै सुरु गरौँ। र तपाईँले सबैभन्दा पहिला हेडिङमा देख्न सक्नुहुनेछ भ्याकेन्सी अनाउन्समेन्ट र पोजिसन भनेको चाहिँ सेल्स गर्ल्स दुईजना भ्याकेन्सीहरू खोजेको छ यसले है। र अब क्वालिफिकेसन भनेको चाहिँ +2 minimum 2 years experience in readymade cloth भनेको छ। र तपाईँहरू सेल्स गर्ल्सको लागि दुईजना आवश्यक छ र तपाईँहरूले कम्तीमा पनि +2 सकेको हुनु पर्यो र कुनै पनि रेडिमेड क्लोथमा तपाईँहरूले 2 वर्षको कार्य अनुभव यसले खोजेको छ। र तपाईँहरूले योभन्दा पहिला कुनै पनि रेडिमेड क्लोथ सेन्टरमा तपाईँहरूले काम गर्नुभएको छ 2 वर्ष भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र सेकेन्ड पोइन्टमा छ सेल्स गर्ल है, र यसमा पनि नम्बर अफ भ्याकेन्सी भनेको दुईजना र यसमा चाहिँ तपाईँहरूले +2 सक्नुपर्ने हुन्छ। साथै तपाईँहरूले 2 years experience in cosmetic sale र यसमा पनि तपाईँहरूले 2 वर्षको कार्य अनुभव हुनुपर्नेछ कस्मेटिक सेल्समा। तपाईँहरूले योभन्दा पहिला कुनै पनि कस्मेटिक सेल्समा काम गर्नुभएको छ तपाईँहरूले भने तपाईँहरूले यसमा काम गर्न सक्नुहुनेछ साथीहरू। र यो तपाईँहरूको लागि निकै ठुलो अपर्च्युनिटी पनि हुनसक्छ। एभरेस्ट सपिङ सेन्टर भनेको दमकको ठ्याक्कै दक्षिणपट्टि यो एभरेस्ट सपिङ सेन्टर छ है। र तपाईँहरूले कन्ट्याक्ट नम्बर पनि देख्न सक्नुहुनेछ, कन्ट्याक्ट गरेर तपाईँहरूले सम्पूर्ण डिटेल्सहरू आफै बुझ्न पनि सक्नुहुनेछ। र सेल्स बोय चाहिँ एकजना मात्र भ्याकेन्सी यसले खोजेको छ र कम्तीमा पनि +2 सकेर तपाईँहरूले 2 year experience in electronic items, kitchen goods and sales भनेको छ। र तपाईँहरूले कम्तीमा पनि +2 सकेर कुनै पनि इलेक्ट्रोनिक्स आइटम्सहरू, किचन्स गुड्स एन्ड सेल्समा तपाईँहरूले काम गरेको हुनुपर्नेछ। र तपाईँहरूले योभन्दा पहिला कुनै पनि इलेक्ट्रोनिक पसलमा है र इलेक्ट्रोनिक सामानहरू बेच्नुहुन्थ्यो, किचन गुड्स र किचनका सामानहरू तपाईँले सेल्सहरू गर्नुहुन्थ्यो भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ साथीहरू। र तपाईँहरूले कम्तीमा पनि 2 वर्षको कार्य अनुभव हुनुपर्नेछ र तपाईँहरूलाई यो कार्य अनुभव खासै चाहिँदैन। तपाईँहरू फर्स्ट टाइम हुनुहुन्छ भने तपाईँहरूले अफिस भिजिट गरेर एकचोटि बुझ्न सक्नुहुनेछ है। र नेक्स्ट पोइन्टमा रहेको छ डेटा इन्ट्री, दुईजना मेल फिमेल दुवैजना खोजेको छ। र नलेज भनेको एमएक्स वर्ड र एक्सेल तपाईँहरूले मजाले चलाउन जान्नुपर्ने हुन्छ। साथै तपाईँहरूले नेपाली इङ्ग्लिस टाइपिङ पनि मजाले जान्नुपर्ने हुन्छ यसमा चाहिँ है। र अर्को भनेको छ क्लिनर, दुईजना फिमेल खोजेको छ र यसमा तपाईँहरूलाई कुनै पनि क्वालिफिकेसन चाहिँदैन, तपाईँहरू जसले पनि यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तलतिर लेखिएको छ एभरेस्ट सपिङ सेन्टर दमक 8 झापा र फोन नम्बर यहाँ दिएकै छ, तपाईँहरूले एकचोटि कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ है त साथीहरू। र साथीहरू, तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै सकेँ। र सेल्स गर्ल भनेको 4जना खोजेको छ, एउटामा भनेको कस्मेटिक सेल्सको लागि र अर्को भनेको रेडिमेड क्लोथको लागि। र यसमा एक्सपिरियन्स भनेको दुईटै पोजिसनमा भनेको 2 वर्षको कार्य अनुभव हुनुपर्नेछ भनिएको छ र तपाईँहरूले यसमा काम +2 पनि सकेको हुनुपर्यो है। र सेल्स बोय भनेको चाहिँ 2 वर्षको कार्य अनुभव हुनु पर्यो, कुनै पनि इलेक्ट्रोनिक सामान तपाईँहरूले योभन्दा पहिले बेच्नु भएको थियो वा किचन गुड्सहरू सेल्स पसलमा काम गर्नुभएको थियो भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी डेटा इन्ट्री दुईजना मेल एन्ड फिमेल खोजिएको छ। त्यसै गरी तपाईँहरूले MS Word, Excel, Microsoft Office चाहिँ मजाले चलाउन जान्नुपर्ने हुन्छ। साथै तपाईँहरूले इङ्ग्लिस नेपाली टाइपिङ जान्नुपर्ने हुन्छ है त। डेटा इन्ट्रीमा त्यही हो काम है। सो क्लिनर भनेको दुईजना फिमेल, तपाईँहरूलाई यसमा क्वालिफिकेसन आवश्यक पर्दैन, तपाईँहरू सबैले यसमा एप्लाई गर्न मिल्छ। एभरेस्ट सपिङ सेन्टर दमक 8 झापा, तपाईँहरूले कन्ट्याक्ट नम्बर पनि देखिहाल्नुभयो। र साथीहरू, तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र केही कन्फ्युजन भयो भने तपाईँहरूले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र तपाईँहरूले यो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ तपाईँहरूले कमेन्ट गर्न पनि बिल्कुलै नबिर्सिनु होला साथीहरू। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी नोटिसहरू तपाईँहरू माझ लिएर आउने गर्छौँ। I hope साथीहरू तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। र आजका लागि यति नै, अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।